नमस्कार, केटिभी समाचारमा यहाँहरूलाई स्वागत छ। सर्वप्रथम आजका प्रमुख समाचारहरू।
बाख्राकोटमा अवैध शिक्षक नियुक्तिको विरोधमा भूतपूर्व विद्यार्थीहरू। बाख्राकोट उच्च माध्यमिक विद्यालयमा शिक्षक नियुक्तिमा भाइ भतिजावाद भएको सुदन गुरुङको आरोप। पर्यावरण विशेषज्ञ प्रोफेसर डाक्टर जयदीप भट्टाचार्यले टिस्टा रङ्गीत रेस्क्यु सेन्टरका उद्धार टोलीलाई सेन्सर डिभाइस प्रदान। 36 नम्बर समष्टि सभासद पाल्देन तामाङद्वारा धन्यवाद कार्यक्रम सम्पन्न। अनि NH 55 अन्तर्गत महानदी नजिक सिबिटार चियाबारी जाने मूल बाटो पहिरोले क्षतिग्रस्त।
पहाडको शिक्षा व्यवस्थामाथि भइरहेको भाइ भतिजावाद, राजनैतिक हस्तक्षेप, सरकारी नियमहरूको उल्लङ्घनको विरोधमा आवाज उठाइरहेका दार्जिलिङका सुदन गुरुङ गोर्खा बाग्राकोट पुगेका छन्। यो बेला बाग्राकोटमा अवैध शिक्षक नियुक्तिको विरोधमा भूतपूर्व विद्यार्थीहरू अनि युवा मञ्चको ब्यानरमा एउटा अभियान नै चलिरहेको छ भने प्रतिवाद जुलुस हस्ताक्षर अभियान पनि चलिरहेको छ। यस मञ्चमा पुगेका सुदन गुरुङले एक एक गर्दै बाग्राकोट स्कुलमा भएको अवैध शिक्षक नियुक्तिको पोल खोलेका छन्। स्थानीयबाट नै सङ्ग्रह गरिएको एक एक दस्तावेजको आधारमा बाग्राकोट उच्च माध्यमिक विद्यालयमा कसरी अवैध शिक्षक नियुक्ति भयो त्यसको पर्दाफास गरेका छन्।
विभिन्न सामाजिक सञ्जालमा, वाट्सएपमा, मेसेन्जरमा, फोन कल्सहरूतिर गरेर हामीले धेरैवटा एउटा अथेन्टिक इन्फर्मेसन हामीले पायौँ कि बाख्राकोट हाई स्कुलमा पनि 2019 सालमा 313 जना जब जिटिएमा यो हाई स्कुलमा पनि नियुक्तिहरू भएको थियो, त्यति बेला तपाईँको बाख्राकोट हाई स्कुलमा 12 जना बाख्राकोट हाई स्कुलबाट मात्रै शिक्षकहरू कतिजना नियुक्ति भएका रहेछन्, शिक्षक शिक्षिकाहरू। अनि उनीहरूको हामीले धेरैवटा ब्याकग्राउन्डहरू थाहा पाउँदाखेरि कतिजना स्कुलमा नै नरहेको, कतिजना स्कुलको म्यानेजिङ कमिटीको, अनि कतिवटा यो एउटा टोटली एउटा पोलिटिकल एपोइन्टमेन्ट भएको हामीले यो एउटा जानकारी हामीले लिस्ट आउट गरेका छौँ 12 जनाको। बाख्राकोटमा हाई स्कुलमा तपाईँको 17 जनाको लिस्ट यो सिम्जी कालिम्पोङ डिस्ट्रिक्टमा यो एउटा भेरिफिकेसन भएर 17 जनाको लिस्ट सार्वजनिक भएको थियो। Office of District Inspector of Schools Secondary Education Kalimpong जिटिएबाट एउटा DI District Inspector of School Secondary Education Kalimpong डिस्ट्रिक्टको थ्रुबाट तपाईँको टु एक्जिक्युटिभ डाइरेक्टरलाई एउटा चिठी गएको रहेछ, दिनाङ्क तपाईँको 12 अगस्त 2020 सालमा। अनि हामीले यो एक दुई दिन अगाडि सामाजिक सञ्जालमा कालिम्पोङका विधायक श्री रुदेन लेप्चाज्यूले पनि एउटा खुलासा गर्नुभएको रहेछ कि योहरूमा गभर्मेन्ट अफिसर जस्तै डिआईहरू बसेका हुन्छन् भेरिफिकेसनको लागि भनेर है। यो एउटा खुलासा भए पश्चात हामीले एउटा लगत्तै रूपमा एउटा नोटिफिकेसन हाम्रो हात पर्यो, जसमा डिआईले इडीलाई चाहिँ तपाईँको यो जुन चाहिँ एउटा भोलिन्टियर एसिस्टेन्ट टिचर छ कालिम्पोङ डिस्ट्रिक्टको, in relation to the subject mentioned above please find herein the updated list of volunteer assistant teachers of Kalimpong district अन्त एन्ड do the needful भनेर चाहिँ डिआईले इडीलाई चिठी लेखेको रहेछ है। यहाँनिर सिग्नेचर छ, मेमो नम्बरहरू छ। अनि यो तपाईँको लिस्ट जुन चाहिँ भेरिफिकेसन गरेको लिस्टहरू यहाँनिर मैले देखेँ, लगभग तपाईँको स्कुलहरू कालिम्पोङ डिस्ट्रिक्टभित्र पर्ने 34वटा, 35वटा स्कुलको नाम चाहिँ भेरिफाई गरेर पठाएको रहेछ। 35वटा स्कुलमा लगभग यहाँनिर नभनेको पनि 250वटा जस्तो नाम लिस्टहरू हामीले देख्न पायौँ, जसमा यहाँका बाख्राकोट हाई स्कुलको पनि यहाँनिर सूचीमा नामहरू रहेको रहेछ भोलिन्टियरको लिस्ट। तर आजको दिनमा एउटा गभर्मेन्ट अफिसर है, डिआई जस्तो पोस्टमा बसेर जुन प्रकारको यो एउटा गभर्मेन्टको नर्म्सको एगेन्स्टमा जुन चाहिँ यो भेरिफिकेसन गर्ने कुनै एउटा प्रावधानै होइन शिक्षक नियुक्ति गर्ने। अनि यहाँनिर एउटा अझै रुदेन सादा लेप्चाले this is to certified that I एउटा क्यान्डिडेटको नाम अफ यस्तो यस्तो address is an active working member of GGM 2, मतलब केस ताक 2020मा। I therefore consider his name for the present selection of the assistant teachers of Santar Higher Secondary School भनेर यहाँनिर एउटा रिकमेन्डेसन गरेको छ। अनि एउटा कुरा चाहिँ सबैभन्दा ठुलो कुरा के प्रश्न उठ्छ भन्दाखेरि आज राजनैतिक पार्टीको लिडर्सहरू मात्रै नभएर, एमएलए सभासदहरू मात्रै नभएर आजको दिनमा जुन चाहिँ गभर्मेन्ट अफिसर छ, एउटा एजुकेसन डिपार्टमेन्टको इडी भनेको एउटा गभर्मेन्ट अफिसर, डिआईहरूले शिक्षा व्यवस्थामाथि कस्तो प्रकारको दुर्नीति गरिरहेको छ, कस्तो प्रकारको हेलचेक्राइ गरिरहेको छ, सरकारी नियमहरूलाई कसरी उनीहरूले अनदेखा गरिरहेको छ, उल्लङ्घन गरिरहेका छन्। कतिजना यहाँनिर क्यान्डिडेट्सहरू हामीले यहाँ बाख्राकोटको बासिन्दाबाट यो पनि थाहा पायौँ कि आज कतिजना त स्कुलमा खुट्टै टेकेको छैन रहेछ। जस्तै हाम्रोमा यो एउटा अथेन्टिक इन्फर्मेसन छ जसमा यो भोलिन्टियर लिस्टमा हालेकोमा अन्जिता ठकुरी भन्ने भोलिन्टियर शिक्षकको रूपमा 2010मा नियुक्ति भनेर बताइएको छ। तर साँचो कुरा के हो भने अन्जिता ठकुरी अहिलेसम्म स्कुलमा भोलिन्टियर शिक्षक नै छैन अरे। अनि उनी चाहिँ यही स्कुलको सहशिक्षक सोहन ठकुरीको पत्नी हुनुहुँदो रहेछ। अर्को कुरा भोलिन्टियर लिस्टमा भएको नम्बर 5मा भएको रूपेश शर्मा लिस्टमा जुन चाहिँ देखाएको छ 2009मा भोलिन्टियर शिक्षकको रूपमा हो भनेर, तर उनी चाहिँ 2018-19मा चाहिँ स्कुलमा आएको रहेछ। उनले सिक्किम प्रजाशक्ति भन्ने दैनिक पत्रिकामा 2004-5देखि कति 9-10 वर्ष जस्तो त्यो फेरि त्यहाँबाट पछाडि हिमाली बेला भन्ने दैनिक पत्रिकामा रिपोर्टरको रूपमा कार्यरत थिए। त्यसताक विनय तामाङको अन्तर्वार्ता पनि लिएका थिए अरे। अनामिका दर्जी 2018मा भोलिन्टियर पदमा होइन, तर उनी डेपुटेसन पदमा आएको रहेछ। उनीहरूले डेपुटेसनमा हालेर डेपुटेसनको समयकाल सकेर फेरि उनीहरूलाई भोलिन्टियरमा हाल्ने यो एउटा अनैतिक कार्य गरिरहेको छ। यो एउटा भाइ भतिजावाद, परिवारवाद र म्यानेजिङ कमिटी प्रिन्सिपल्सको कस्तो मोनोपोली छ भनेर यो कुराले छर्लङ्ग बताउँछ। अनि अर्को कुरा तपाईँको रचना शर्मा, उनी पनि 2018मा भोलिन्टियर टिचर्सको रूपमा नभएर 2019 सालमा डेपुटेसन भ्याकेन्सीमा 2 वर्षको निम्ति आएको थियो। तर आज 2022 सालसम्म पनि किन उनी स्कुलमा पढाइरहेको छन् उसको डेपुटी सकेर भनेर पनि यो मेरो पर्सनल रेकर्ड होइन, यहाँनिर बाख्राकोटको बासिन्दाहरूले दिनुभएको एउटा अथेन्टिक इन्फर्मेसन हो। मैले बारम्बार भन्दैछु, तपाईँहरूले मलाई डिफेमेसन केस हाल्नु सक्नुहुन्छ, तर म 100 दिन जेल बाहिर बाहिर निक्लेर पनि यो कुरा म प्रमाण गरेरै छोड्नेछु। किनभने हामी कुनै तथ्य बिना हामी बोल्दैनौँ, हाम्रोमा एक एकवटा तथ्य छ। प्रकाश शर्मा 2019मा होइन, 2018मा होइन, 2019मा भर्ना भएको भोलिन्टियर शिक्षकको रूपमा होइन, तर डेपुटेसनमा उसको समय अवधि सकेर पनि उसलाई यहाँनिर राखिएको रहेछ। प्रकाश शर्मा अनि प्रकाश शर्मा होइन, उनी पारस शर्मा रहेछन् है। अनि यो लिस्टमा चाहिँ मान्छेले थाहा पाउँछ भनेर के हो, नाम यसरी चेन्ज गरेको रहेछ। उसको एज पर डकुमेन्ट चाहिँ पारस शर्मा हुन् भन्ने कुरा छ। उनी बाख्राकोट हाई स्कुलका भूतपूर्व शिक्षक निर्मल शर्माको छोरा हुन्। उनी पनि 2019मा चाहिँ डेपुटेसन भ्याकेन्सीमा आउनुभएको थियो स्कुलमा। अनि अर्को कुरा अजय खड्का भन्ने पत्रकार जो यस लिस्टमा 2009देखि भोलिन्टियर शिक्षकको रूपमा देखाएको छ, तर साँचो कुरा भने 2021मा भर्ना भएका हुन्, त्यो पनि प्रतिनियुक्ति डेपुटेसनको रूपमा आएको रहेछन्। अनि विवेचना घतानी भन्ने जो कहिले स्कुलमा नै गएको थिएनन् अरे। सचिन बर्देवा जुन चाहिँ लिस्टमा छ, उनी बाख्राकोट हाई स्कुलमा पढाएको अनि कसैले नदेखेको न कसैले सुनेको, उनको नाम यो चिजमा किन अनि कसरी आयो स्कुललाई पनि थाहा छैन भन्ने कुराहरू। यसैले सचिन बर्देवा जस्तै लिना लेप्चा, भिक्टोरिया भाइरुङ, सुनिया वर्मा, विनोद पिप्री पराजुली, सुमिरन गुरुङ, सुमिरन पौडेल, छिरिङ ज्याम भुटिया अनि सुमन शर्मा भन्ने अहिलेसम्म स्कुलमै छैन, सिलगढीमा बसिरहेका छन् अरे। अनि अब यस्तो टाइपको भ्रष्टाचार हामीले एउटा मोनोपोली देखिरहेका छौँ। अनि विशेष गरेर के छ भन्दाखेरि एउटा जुन चाहिँ यहाँनिर पहाडमा एसएससी छैन, त्यो सबै कुरालाई सर्वदित भएको कुरा हो, टेट छैन। तर एसएससी भएको 2019, 1999 र 2000मा भएको एसएससीलाई किन आजको दिनसम्म सुचारू रूपमा अगाडि बढाउनु प्रयास गरिएन? जिटिए टेट अहिलेसम्म किन लागू भएन? लागू भएको जिटिए टेटलाई पनि किन गभर्मेन्ट रुल्स अनुसार, गाइड एनसिटीको नर्म्स अनुसार, गाइडलाइन अनुसार त्यो इक्जामलाई राखिएन है? यो प्रश्न चिन्ह धेरैवटा छ। किनभने यहाँनिर उनीहरूले जति जति पनि यहाँनिर उयो छ, उनीहरूले आफ्नो क्यान्डिडेटहरू हाल्नु पाउँदैन, परिवारवाद गर्नु पाउँदैन, नेपोटिजम गर्नु पाउँदैन, यो शिक्षक नियुक्तिमा उनीहरूले पैसा खानु पाउँदैन भनेर यिनीहरूले यो एसएससीलाई साइड पनि गरेका छन्। प्लस अर्को कुरा गल्ती हाम्रो युवाको पनि छ, जसले डिएलएड बिएड गरेका छन्, उनीहरूले यस्तो कुरा टेक्निकल कुराहरूलाई लेजिटिमेट वेमा उनीहरूले माग गर्नु सकिरहेका छैनन्। र लेजिटिमेट वेमा यो कुरालाई कसरी हामीले सिस्टमलाई ठिक पार्नु भन्ने कुरामा हामीले आज धेरै बेरसम्म बसेर चर्चा परिचर्चा गरेका छौँ। र म उहाँहरूलाई बाख्राकोटको बासिन्दा अनि यहाँका भूतपूर्व विद्यार्थी युवाहरू अभिभावकहरू हुनुहुन्छ है, उहाँहरूलाई हामी एकदमै आन्तरिक हृदयबाट हामीले यो एकदम समर्थन गर्छौँ र हदसम्म जुन प्रकारको जबसम्म यो एउटा सल्युसन निक्लिँदैन, जबसम्म हामीले न्याय पाउँदैनौँ र जबसम्म सिस्टम ठिक हुँदैन, हामी चाहिँ अन्तसम्म यो लडाइँ हामी सँगै लड्नेछौँ र लड्नुपर्छ भनेर हामी आह्वान गर्दछौँ।
युनिभर्सिटी अफ लुजियाना मनरोका बायोलोजी विभागीय प्रोफेसर एवं पर्यावरण विशेषज्ञ डाक्टर जयदीप भट्टाचार्जीले टिस्टा रङ्गीत रेस्क्यु सेन्टरका उद्धार टोलीलाई सेन्सर डिभाइस मसिन प्रदान गरेका छन्। टिस्टा नदीभित्र बेपत्ता बनेको वाहन अथवा कुनै शवको खोजी गर्न उद्धार टोलीलाई अब नदीभित्र पसिरहनु पर्ने आवश्यकता छैन। पर्यावरण विशेषज्ञ डाक्टर जयदीप भट्टाचार्जीले टिस्टा रङ्गीत रेस्क्यु सेन्टरलाई यस्तो मसिन प्रदान गरिएको छ, जसको सहयोगले नदीभित्र रहेका सबै वस्तुहरू नदी बाहिरैबाट पत्तो लगाउन सक्ने भएको छ। डाक्टर जयदीप भट्टाचार्जीले टिस्टा रङ्गीत रेस्क्यु सेन्टरलाई प्रदान गरेको मसिन अथवा डिभाइसको नाम हो sound navigation and ranging device, जसलाई सोनार पनि भनिन्छ।
अनि यो चाहिँ माउन्टिङ हार्डवेयर हो। It will set, यसमा बस्छ, यसलाई प्रेस गर्दा अनि यसलाई चाहिँ we can just, हजुर, यसलाई चाहिँ ठ्याक्कै त्यसमा हाल्दा हुन्छ। And this is the main unit. अनि these are mounting hardware. This is the most important thing हो। This is a transponder. यसले चाहिँ हरेक सेकेन्डमा 20 टाइम्स पिङ पठाउँछ ग्राउन्डमा। यसले टिप्छ अनि यसले चाहिँ यसलाई फिड गर्छ। तार लामो छ, so we can always connect it.
उक्त डिभाइस डाक्टर भट्टाचार्जीले बुधबार आफ्नै हातबाट सेन्टरका प्रमुख शान्ति राईलाई प्रदान गरेका थिए। टिस्टा नदीमाथि अघिबाटै अध्ययन गरिरहेका युनिभर्सिटी अफ लुजियाना मोनरोका इकोलोजी विभागका प्रोफेसर एवं पर्यावरण विशेषज्ञ सिलगढी निवासी हाल युएसमा रहेका डाक्टर जयदीप भट्टाचार्जीले टिस्टा रङ्गीत रेस्क्यु सेन्टरका टोलीलाई उद्धार कार्यमा सहयोग पुर्याउन उक्त सेन्सर डिभाइस प्रदान गरेका हुन्। उनले उक्त डिभाइसद्वारा नदीभित्र रहेका हरेक वस्तुलाई कसरी नदी बाहिरबाट चिन्हित गर्न सकिन्छ भन्ने बारेमा बुधबार सेन्टरका टिमलाई लिएर एउटा परीक्षण नै चलाएको थियो। कालीझोडादेखि सेवकसम्म टिस्टा नदीको विभिन्न ठाउँ परीक्षण गरेर टिमलाई उक्त डिभाइस प्रदान गरिएको छ। टिस्टा रङ्गीत रेस्क्यु सेन्टरले हाइवे 10मा दुर्घटना हुँदा उद्धार कार्य चलाएर अघिबाटै धेरै मानिसहरूका ज्यान बचाइसकेका छन्। यस लगायत दुर्घटना भएर टिस्टा नदीमा बेपत्ता बनेका मानिसहरूको मृत्युपछिको शवहरू पनि नदीबाट निकालेर परिवार पक्षलाई सुम्पिने कार्य भनौँ अथवा नदीभित्र डुबेका वाहनहरूको खोजी गरेर मानिसहरूलाई निशुल्क सेवा प्रदान गर्दै आइरहेको छ। यस कार्यमा टोलीका सदस्यहरूले हालसम्म कुनै पनि उच्च तकनिकीको सहयोग बिना नै आफ्नो शारीरिक क्षमता अनुरूप नदीभित्र पसेर वाहन अथवा शवहरू खोज्ने कार्य गरिरहेको छ। समूहको यसै भिडियोहरू जो सामाजिक सञ्जालहरू मार्फत डाक्टर भट्टाचार्जीले देखेपछि उनले युएसबाट नै उक्त डिभाइस ल्याएर बुधबार सेन्टरका टोलीलाई प्रदान गरेका छन्। बताइए अनुसार उक्त डिभाइस मार्फत टोलीका सदस्यहरूले नदीभित्र नपसी अब नदीभित्र रहेका हरेक वस्तु देख्न सक्नेछन्। भनौँ अब उपरान्त नदीभित्र फँसेका वाहन अथवा शवहरूलाई यसै डिभाइसको सहयोगले तुरन्तै पत्तो लगाएर बाहिर निकाल्न सकिनेछ। टोलीको तर्फबाट शान्ति राई अनि सुजाता राईले डाक्टर भट्टाचार्यप्रति आभार प्रकट पनि गरेकी छन्। यस अवसरमा डाक्टर भट्टाचार्यसितै राजु नेपाल, सेन्टरका शान्ति राई, सुजाता छेत्री लगायत अन्य सदस्यहरूको पनि उपस्थिति रहेको थियो। 36 नम्बर समष्टि सभासद पाल्देन तामाङद्वारा चुनावमा जित हासिल गरेपछि पुदुङ र सिन्देबुङ फाटकमा धन्यवाद कार्यक्रम सम्पन्न गरिएको छ। सभासद पाल्देन तामाङले चुनाव अघि मतदाताहरूलाई दिएको वचनलाई लिएर विभिन्न स्थानमा मानिसहरूसँग हाल भेटघाट गरिरहेका छन्। यसै क्रममा उनले विभिन्न स्थान पुगेर मानिसहरूसित भेट्दै आभार प्रकट गरिरहेका छन्। साथै विद्यार्थी नानीहरूलाई ब्याग वितरण पनि गरेका छन्। अन्य स्वतन्त्र उम्मेद्वारहरू चुनाव जितेपछि भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चामा सामेल भए तापनि पाल्देन तामाङ भने स्वतन्त्र रूपमा रहेर समष्टिवासीको सेवा गर्न अघि आएका छन्।
समष्टि सभासद पाल्देन तामाङले चाहिँ जुन चाहिँ वचन समष्टिमा दिएको थियो, जितिसकेपछि पनि म धन्यवाद दिन तपाईँहरूको माझमा आउँछु भनेर उहाँले वचन दिनुभएको थियो। त्यो अनुरूप आज हामी धेरैवटा जग्गामा नगरपालिकाको धेरैवटा वार्डहरूमा हामीले धन्यवाद दिँदै गइसकेका छौँ र आज हामी पुदुङ गुम्बाको परिसरमा त्यहाँको वरिपरि क्षेत्रलाई लिएर अनि आज सिन्देबुङ डुङ्रा समाज भवनमा पनि हामीले त्यहाँको बासिन्दा, त्यहाँको हाम्रो समर्थकहरूलाई हामीले धन्यवादको कार्यक्रम गरेका थियौँ। अनि हाम्रा सभासद पाल्देन तामाङज्यूले उहाँहरूलाई धन्यवाद दिए। त्यो सँगसँगै हाम्रो जति पनि नानीहरू छ है, पुदुङमा पनि हाम्रो नानीहरू थियो। अनि सिन्देबुङ यो डुङ्रा ग्राम पञ्चायत डुङ्रा समाज भवनमा पनि हाम्रो नानीहरू, उहाँहरूलाई हाम्रो सभासदको बाहुलीबाट स्कुल ब्याग अनि पेन्सिल चाहिँ वितरण गरे। अनि यस्तो कार्यक्रम धेरै छ, अरू जग्गामा पनि हामी जाँदैछौँ र त्यहाँको मान्छेको दुखेसो पनि हामी लिँदैछौँ। त्यो सँगसँगै हामी धन्यवादको कार्यक्रम पनि गरिरहेछौँ।
NH 55 अन्तर्गत महानदी नजिक सिबिटार चियाबारी जाने मूल बाटो आज बिहानको पहिरोले क्षतिग्रस्त भएको छ। राष्ट्रिय राजमार्ग 55 अन्तर्गत महानदी नजिक सिबिटार चियाबारी जाने मूल बाटो आज बिहानको पहिरोले क्षतिग्रस्त भएको छ। महानदीदेखि सिबिटार जाने जिरोमा आज बिहान पहिरो गएको हो। उक्त पहिरोको कारणले NH 55 को आधा भाग नै चुडिएको छ भने महानदी र खरसाङ क्षेत्रबाट सिबिटार चियाबारीको यातायात विच्छिन्न बनेको छ। पहिरो गएर मार्ग बन्द भएपछि गाडीहरू ट्रान्सिट गरेर आवतजावत गरिरहेको देखिएको छ। महानदी नजिक NH 55 मा गएको पहिरोको कारण सडक मुनिपट्टि रहेको तेन्जिङ भोटियाको घरलाई पनि खतरा भएको छ। तेन्जिङ भोटियाको घरलाई क्षतिग्रस्त बनाउने प्रबल सम्भावना देखिएको छ। तेन्जिङ भोटियाकी पत्नी रन्जु भोटियाले पत्रकारहरूसित कुराकानी गर्दै आफ्नो गुनासो यसरी अघि राखेकी छन्।
छ, डरै छ। अब आइन्दादेखि यस्तो यो बाटो बनाउँदा चाहिँ अलिकति राम्रो बनाइदियोस् होइन। अब त्यही मुनि हामी बस्छौँ। अब हामीलाई अलिकति सानो नानी भएकोलाई असुविधा नै हुन्छ। अब बनाउँदा चाहिँ एकदम राम्रो बनाइदियोस्, त्यो नै आशा गर्छु म। डिपार्टमेन्ट त अब म त त्यति चिन्दिनँ। अघि एकजना दाजुहरू आउनुभएको थियो, खै उहाँहरूले चाहिँ अब बाटो पन्साउने भन्नुहुँदै थियो। अहिले यस्तो झर्दाखेरि चाहिँ मेरो घरलाई अहिले अब जोगिरहेछ होइन। यसरी थामेर यो झरेको चाहिँ मैले किन कटाउन नदिएको भन्दा चाहिँ यसले गर्दा नै मेरो घरको लागि सेफ भइरहेछ होइन। त्यसले गर्दा चाहिँ अब यो चाहिँ अहिले हालैमा चाहिँ फेदबाट चाहिँ नकटाइदियोस्, गरे पनि माथिबाट अब अलिकति जोगाएर दया धर्म सम्झेर चाहिँ जोगेर चाहिँ गराइदियोस्। हामी तल घरमै बस्छौँ, त्यही घरमा नै अब हाम्रो काम कुरो, अब कुखुरा छ मेरो, अब हामी मान्छे पनि त्यहाँ नै बस्छौँ, खानापिना त्यहीँ पकाउँछौँ। अनि पछि चाहिँ अहिले चाहिँ हामी यहाँ बस्छौँ चाहिँ।
के गर्नु?
तर जति सक्दो चाहिँ यो अब गभर्मेन्टले चाहिँ आइन्दादेखि बनाउँदा चाहिँ जसलाई दिनुभयो काम जोसुकैले गरे पनि अलिकति राम्रो तरिकाले गराइदिनुहोस्, अलिकति मसलाहरू राम्रो हालेर पक्का बनाइदियोस्, त्यही नै भन्छु। दोबारा चाहिँ यस्तो घटनाहरू नहोस्। अब हामी त अब नानीहरू मसिनो भएको मान्छे हो, अब नानीहरू जोगिन सक्दैन, हामी ठुलो जोगिन सके पनि सानोहरू चाहिँ जोगिन सक्दैन।
भाजपा दार्जिलिङ जिल्ला प्रवक्ता एवं उपाध्यक्ष विनोद मोक्तानले राष्ट्रपति चुनावमा विजयी बनेका द्रौपदी मुर्मुप्रति शुभकामना प्रकट गरेका छन्। मोक्तानले यो क्षणलाई स्वर्ण अक्षरले लेखिने दिन आएको छ भनी बताएका छन्।
द्रौपदी मुर्मू जो उडिसाका एउटा साधारण गाउँमा मयूरभञ्ज डिस्ट्रिक्टका अनि रायरङ्गपुरका गाउँका बासिन्दा हुनुहुन्थ्यो। एउटा साधारण एउटा आदिवासी परिवारमा जन्म लिएका उहाँलाई जब भारतीय जनता पार्टीले एनडिएका प्रत्याशीको रूपमा मनोनित गर्नुभयो, तबदेखि नै उहाँको समर्थनमा व्यापक रूपमा सबै सबै हाम्रा एनडिएका मात्र नभएर भारतीय जनता पार्टी साथसाथै भारतीय जनता पार्टीमा जति पनि एलायन्सका दलहरू छन् तिनीहरू मात्र नभएर अपोजिसन युपिएका साथसाथै अरू अपोजिसन पार्टीकाहरूले पनि द्रौपदी मुर्मुलाई एउटा साधारण परिवारबाट आएको मृदुभाषी, सरल स्वभावका अनि आदिवासी भएको नाताले उहाँलाई सघाउनुपर्छ भन्ने हेतुले विपक्षीहरूले पनि एकजुट भएर यो चुनावमा सघाएको प्रत्यक्ष रूपमा देखा पर्न गयो। र यस्तो प्रकारको हेर्नुहोस्, यो भारतको इतिहासमा अहिले यो स्वर्ण अक्षरले लेखिने एउटा समय आएको छ। उहाँलाई हामी समस्त पहाडवासी, गोर्खा समुदाय, आदिवासी समुदाय जति पनि छन् पहाड तराई डुवर्समा बस्नेहरू, उहाँहरूको पक्षबाट हामी नवनिर्वाचित राष्ट्रपति श्रीमती द्रौपदी मुर्मुलाई सबैको पक्षबाट मुरी मुरी आभार प्रकट गर्दै, आभार टक्राउँदै, शुभकामना टक्राउँदै हामी उहाँलाई मुरी मुरी बधाई दिन चाहन्छौँ।
गोर्खा जनमुक्ति मोर्चाको साङ्गठनिक गतिविधिहरूमा तीव्रता ल्याउन एवं पार्टीलाई दरिलो बनाउन तकदा ग्लेनबर्न समष्टिलाई दुईजना संयोजकले सञ्चालन गरेर लाने भएको छ। बिहिबार सिंहमारी पार्टी कार्यालयमा पार्टी अध्यक्ष विमल गुरुङसँग समष्टिका कार्यकर्ता एवं प्रतिनिधिहरू बसेर उक्त निर्णय लिएको हो। संयोजकको पदमा प्रदीप सोताङ अनि राकेश रामुदामुलाई नियुक्ति गरिएको छ भने अब उसो साङ्गठनिक विस्तारको निम्ति समष्टिका कार्यकर्ताहरूले नवनिर्वाचित दुई संयोजकको नेतृत्वमा कार्यक्रमहरू अघि बढाउने भएको महासचिव रोशन गिरीले बताएका छन्।
गोर्खा जनमुक्ति मोर्चा केन्द्र समितिका अध्यक्ष श्रीमान विमल गुरुङज्यूको निर्देशमा तकदा ग्लेनबर्न समष्टिलाई डिजल्भ गरेर अहिले तकदा ग्लेनबर्न समष्टिलाई सङ्गठनिक दरिलोपन दिनुको लागि दुईटा कोअर्डिनेटर नियुक्ति गरिएको छ। जबसम्म यो फुल कमिटी हुँदैन तबसम्म कोअर्डिनेटरहरूले काम गर्नेछ र नवनियुक्ति कोअर्डिनेटरहरूमा प्रदीप सोताङ एवं राकेश रामुदामु रहेको छ र गोर्खा जनमुक्ति मोर्चाका सम्पूर्ण कार्यकर्ताहरूलाई प्रदीप सोताङ अनि राकेश रामुदामुको नेतृत्वमा तकदा ग्लेनबर्न समष्टिलाई बलियो बनाउने हामी आह्वान गर्दछौँ।
दार्जिलिङ जिल्ला स्कुल बोर्ड अध्यक्ष विजय कुमार राईले आजदेखि कार्यालयमा आफ्नो पदभार सम्हालेर कार्य सुरु गरेका छन्। यस अवसरमा उनलाई हिल तराई डुवर्स प्राथमिक शिक्षा सङ्गठन केन्द्रीय समितिका अध्यक्ष प्रकाश सुब्बा लगायत अन्य प्रतिनिधिहरूले कार्यालयमा पुगेर स्वागत जनाएका थिए। पत्रकारहरूसित कुराकानी गर्दै विजय कुमार राईले भागो प्रमुख अध्यक्ष तथा जीटीए मुख्य कार्यपाल अनित थापाले जुन दायित्व सुम्पेका छन् यसको निम्ति भागो प्रमुखका सम्पूर्ण सदस्यहरूप्रति आभार प्रकट गरेका छन्।
र हामी चाहन्छौँ सम्पूर्ण पहाडवासीको हितमा सम्पूर्ण शिक्षा अनि हाम्रो आउँदो भविष्य नानीहरूको शिक्षाका निम्ति हामी चिन्तित छौँ। हामीलाई हाम्रो यो पहाड सुन्दर बनाउनु छ, यो पहाडको शिक्षा व्यवस्थालाई अघि लैजानु छ र हामीले जुन सपना देखेर एउटा राजनीतिमा लागेर हामीले जुन प्रकारले अघि आएका छौँ, तर हामी काम गर्दा यो राजनीतिभन्दा माथि उठेर सबैका निम्ति, सबै हाम्रो निम्ति सबै दलहरू, राजनीतिक दलहरू एकै हुन्, सबैले दार्जिलिङको हितका निम्ति चिताएका हुन्। यहाँका विभिन्न समुदायहरू, यहाँ जति पनि पहाडका बसोबासो गर्ने नेपाली भाषी, नेपाली भाषा बोल्ने जति पनि समूह छन्, जात जाति धर्म इत्यादि छन्, उहाँहरू सबैलाई अँगालेर म सबैलाई अनुरोध गर्न चाहन्छु, यो एउटा कुनै व्यक्तिको दायित्व मात्रै नभएर हामी सम्पूर्ण पहाडका व्यक्तिहरूले एकाअर्कामा आपसी समझबुझ राखेर हाम्रो शिक्षालाई उचाल्नुपर्छ।
कालेबुङका गायक अल्बर्ट लेप्चा जी बङ्गलाको सारेगामापाको भोटिङ राउन्डमा पुगेका छन्। उनले विभिन्न राउन्ड पार गरेपछि केही दिनको निम्ति यता कालेबुङ आएका छन्। यसै क्रममा विशेष कुराकानी गर्दै उनले आफ्नो अनुभव साझा गरेका छन्। उनले सबैको सहयोगले गर्दा नै आफू यस ठाउँमा पुगेको बताउँदै अब पनि सबैले नै भोटिङ गरिदिने अपिल गरेका छन्।
पुगेको छ है, टप 17मा पुगेको छु र तपाईँहरूले आउँदो दिनमा पनि यसरी नै तपाईँहरूको माया, तपाईँहरूको सपोर्ट मलाई दिनुहोस् भन्ने यही भन्न चाहन्छु। एक्चुली त्यो एउटा सानो गाउँदेखि मतलब एउटा कोलकाताको त्यो एउटा जी बङ्गला सारेगामापा एउटा ठुलो प्लेटफर्म हो, त्यो सबैलाई थाहा भएकै कुरा हो। त्यहाँ पुग्दाखेरि अब खुसी लागिरहेको छ, किनभने अब म अब त्यहाँनिर अब पुग्छु भनेर मैले सोचेको पनि थिइनँ, किनभने अब त्यहाँ पुग्नुको लागि अब त्यति सजिलो पनि छैन त्यहाँनिर, किनकि धेरै अब एउटा अब टिभी राउन्डदेखि अगाडि पनि धेरैवटा राउन्डहरू पार गर्दै जानुपर्छ, तब टिभी राउन्डमा आउँछ हो। तर अब त्यहाँनिर पुग्दाखेरि अब यसरी अब त्यहाँ पुगेर यसरी अब कालिम्पोङको नामलाई है, मेरो नामले गर्दाखेरि अब कालिम्पोङको नाम पनि त्यहाँनिर इन्भल्भ भइरहेको छ होइन। अब खुसी लाग्छ किनभने मैले गर्दाखेरि अब कालिम्पोङलाई पनि चिनिरहेको छ मान्छेले भन्ने अब त्यो खुसी लाग्छ। अब त्यस्तो यो आउँदो जुन चाहिँ यो भोटिङमा पनि तपाईँहरूको एकदम मलाई सपोर्ट गर्नु एकदमै जरुरी छ है। तपाईँहरूले अब मलाई सपोर्ट गरिदिनुहोस् भन्ने एउटा अपिल गर्दछु, किनभने तपाईँहरूको सपोर्ट छैन भने म केही पनि गर्नै सक्दिनँ। अन्त मेरो जुन चाहिँ भोटको कोड चाहिँ छ बर्जर स्पेस अल्बर्ट लेखेर 57575मा तपाईँले फोन मार्फत मेसेज गर्नु सक्नुहुन्छ। धन्यवाद।
हवस् दर्शकबिन, आजलाई भने यति नै। अन्य खबरहरूबारे जोडिरहन हेर्दै गर्नुहोला केटिभी कालिम्पोङ।